जुन नेपालको जियोग्राफिकल कन्डिसन त हजुरलाई थाहै छ, यो कन्डिसन हेरेर चाहिँ यसमा प्लेन उडाउन चाहिँ कतिको च्यालेन्जिङ छ जस्तो लाग्छ हजुरलाई?
अब मैले नेपालमा प्लेन उडाएको छैन। मेरो नेपालको आकाशमा मैले लगभग 25 मिनटभन्दा माथि टाइम स्पेन्ड गरेको छैन प्लेनभित्र, किनभने त्यही एउटा फ्लाइट गरे हो काठमाडौँदेखि पोखरा, मेरो यही विदेशबाट आएर नेपालमा ल्यान्ड हुने भने अर्कै कुरा। तर जेनरली फ्लाइङको विषयमा कुरा गर्नु पर्दाखेरि मलाई अलिकति तपाईँको प्रश्नलाई चाहिँ प्याराफ्रेज गरेर अलि आफ्नै भाषामा केही कुरा भन्ने इच्छा भयो भर्खरै, यदि अनुमति छ भने भन्न चाहन्छु।
Sure, please do, please do, yes.
Okay, कस्तो भन्दाखेरि नेपालमा मैले धेरैजना पाइलटहरूले इन्टरभ्यू दिएको क्लिप्सहरू हेरेँ, उहाँहरू सबैजनाले चाहिँ नेपालको जियोग्राफी कन्डिसनदेखि सुरु गर्नुभयो क्या च्यालेन्जेस। तर मलाई लाग्दैन कि सबैभन्दा भाइटल कुरा जियोग्राफी च्यालेन्ज हो जस्तो मलाई चाहिँ लाग्दैन है, किनभने संसारमा माउन्टेन नेपालमा मात्रै छैन, माउन्टेन तपाईँको पाकिस्तानमा पनि छ, माउन्टेन तपाईँको इन्डियामा पनि छ, साउथ अमेरिका पुरै माउन्टेन हो, युरोपमा माउन्टेनै माउन्टेन छ होइन। तर इन्सिडेन्ट नेपालमा मात्रै किन हुन्छ त? हाई माउन्टेन छ भन्नु होला, हाई माउन्टेन हुनलाई प्लेनको क्यापासिटी, प्लेनको चाहिँ पर्फर्मेन्स पनि त त्यो हाई माउन्टेनलाई माथि उडाउन सक्ने हिसाबले नै त बनाएको हुन्छ नि त। यदि नबनाएको हो भने त त्यस्तो प्लेन नेपालमा उडाउनै दिन नहुने हो। हामीसँग आइकाओ छ, आइकाओले चाहिँ यदि प्लेनको क्यापासिटी नेपालको टेरेनको लागि चाहिँ ठिक छैन भन्यो भने त त्यो प्लेन त उडाउन पाइँदैन नेपालको आकाशमा। त्यस कारणले गर्दाखेरि जियोग्राफी भनेको एउटा चेन्ज गर्न नमिल्ने फ्याक्टर हो, तर धेरै च्यालेन्जिङ कुरा चाहिँ होइन मेरो विचारमा है। यो I can be trolled on to this, I know, thank you in advance. तर सबैजनाले त्यही सोच्यो अरे भन्दैमा हामी खालि टेरेनलाई मात्रै किन दोष दिने?